आजको यस विश्लेषणमा सिधै एउटा निकै गम्भीर विषयमा प्रवेश गरौँ। भारतको सबैभन्दा ठूलो मेडिकल प्रवेश परीक्षा नीट एनईईटीको प्रश्नपत्र चुहावट काण्ड। कसरी एउटा परीक्षाले रातारात लाखौं विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्यो र पुरै प्रणालीको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठायो भन्ने कुरा आज हामी गहिरिएर हेर्दैछौँ।
आखिर यति ठूलो राष्ट्रिय स्तरको परीक्षा सुरु हुनुभन्दा अगाडि नै कसरी छताछुल्ल भयो त? आउनुहोस्, एउटा पत्याउनै गाह्रो गेस पेपरबाट यो घटनाको लहरो तानौँ।
अनुसन्धानको सुई सोझै राजस्थानको सीकर सहरतिर तेर्सिन्छ। परीक्षा हुनुभन्दा ठिक एक दिन अघि मात्रै केरलामा मेडिकल पढिरहेका एक विद्यार्थीले आफ्ना बुवालाई वाट्सएपमा एउटा मेसेज पठाउँछन्। उनका बुवा सीकरमै एउटा पिजी होस्टेल चलाउनुहुन्थ्यो। हेर्दा त यो एकदमै सामान्य पिडिएफ फाइल जस्तो लाग्छ नि, तर यसभित्र लुकेको कुरा निकै डरलाग्दो थियो।
यो कुनै सामान्य अनुमान लगाएर बनाइएको गेस पेपर थिएन क्या। जब परीक्षा सकिएर प्रश्नहरू दाँजेर हेरियो नि, नतिजा साँच्चै स्तब्ध पार्ने खालको थियो। जीवविज्ञानका 90को 90 र रसायनशास्त्रका 45वटै प्रश्नहरू वास्तविक परीक्षासँग हुबहु मिलेका थिए। एउटा कमा वा फुल स्टपको पनि फरक थिएन। जम्मा 180 मध्ये 135 प्रश्नहरू जस्ताको तस्तै बाहिरिनु भनेको त पुरै सेट नै लिक हुनु हो नि।
अब लागौं यो प्रश्नपत्र कसरी र कहाँबाट फैलियो भन्नेतर्फ। यसको पछाडि कति ठूलो र योजनाबद्ध गिरोह सक्रिय थियो भन्ने कुराले जो कोहीलाई छक्क पार्छ।
अनुसन्धानबाट एउटा एकदमै स्पष्ट र डरलाग्दो बाटो फेला परेको छ। यो चुहावट मुख्य गरी तीन चरणमा भएको देखिन्छ। सबैभन्दा पहिला महाराष्ट्रको नासिकमा रहेको एउटा प्रिन्टिङ प्रेसबाट प्रश्नपत्र चोरिन्छ। त्यसपछि त्यसलाई सिधै हरियाणाको गुडगाउँ पुर्याइन्छ र अन्त्यमा वितरण गर्नका लागि राजस्थानका एजेन्टहरूसम्म पुर्याइन्छ। यो कुनै सानोतिनो काम थिएन, एकदमै हाइली अर्गनाइज्ड गिरोहको काम थियो।
यो गिरोह कतिसम्म चलाक थियो भने उनीहरूले मोबाइल फोनबाट फोटो खिचेर पठाउने जस्तो सामान्य गल्ती पटक्कै गरेनन्। ट्रेस नहोस् भनेर उनीहरूले हाई डेफिनेसन पोर्टेबल स्क्यानर प्रयोग गरे। अझ त्यति मात्र होइन, इन्टरनेट डाटा ट्रान्सफरलाई लुकाउन नासिकको बाहिरी इलाकामा एउटा गोप्य स्याडो सर्भर नै खडा गरे। यसले देखाउँछ उनीहरूको प्रविधि कति एडभान्स थियो।
अनि यहाँबाट सुरु हुन्छ पैसाको भयानक चलखेल। सुन्दा नि अचम्म लाग्छ, नासिकबाट चोरिएको प्रश्नपत्रको एउटा सानो सफ्ट कपी मात्रै गुडगाउँमा सुरुमै 15 लाख रुपियाँमा बिक्री भयो। र यो त एउटा सानो सुरुवात मात्रै थियो।
जब यो प्रश्नपत्र गुडगाउँबाट राजस्थान पुग्यो नि, यसको मूल्य सिधै दोब्बर भयो। परीक्षा हुनुभन्दा करिब एक हप्ता अगाडि नै बिवाल दाजुभाइले उक्त पेपर 30 लाख रुपियाँमा किनेका थिए। सोचौँ त, शिक्षा जस्तो संवेदनशील र पवित्र क्षेत्रमा कसरी लाखौं करोडौंको खुलेआम कालोबजारी भइरहेको छ।
एकातिर यति ठूलो कालोबजारी चलिरहेको थियो, तर अर्कोतिर जिम्मेवार निकायहरूको प्रतिक्रिया र उनीहरूले गरेको ढाकछोप अझै बढी निराशाजनक थियो।
जब सीकरका ती होस्टेल सञ्चालकले हुबहु मिलेका प्रश्नहरू लिएर स्थानीय उद्योग नगर प्रहरी चौकीमा उजुरी गर्न गए, उनलाई गम्भीरतापूर्वक लिनु त कता हो कता, उल्टै हल्ला नफैलाउनुहोस् भनेर त्यहाँबाट फर्काइयो। प्रणालीले कतिसम्म आँखा चिम्लेको थियो भन्ने कुरा यो घटनाले प्रष्ट पार्छ।
अनुसन्धान प्रतिवेदनका तथ्यहरू हेर्ने हो भने मुख्य आरोपित मध्येका एक दिनेश बिवालको राजनीतिक पहुँच एकदमै गहिरो देखिन्छ। उनी सत्तारूढ बीजेपीको युवा मोर्चाका सदस्य थिए र राजस्थानका शिक्षा मन्त्रीसँगै उनका तस्बिरहरू पनि सार्वजनिक भए। सबैभन्दा चकित पार्ने कुरा त के भने उनलाई परीक्षाको एक महिना अगाडि नै यो चुहावटबारे थाहा थियो। र अझ अर्को तथ्य, गत वर्ष मात्रै उनको परिवारका चारजना सदस्यले यही परीक्षा उत्तीर्ण गरेका थिए। अब यी सबै कुराहरूलाई सामान्य संयोग मात्रै कसरी मान्न सकिन्छ र?
यता अनुसन्धानकै क्रममा पनि दुई फरक राज्यका प्रहरी निकायहरूबीच अचम्मको आरोप प्रत्यारोप देखियो। महाराष्ट्र प्रहरीले नासिकमा प्रश्नपत्र छपाई नै नभएको दावी गर्यो भने राजस्थानको अनुसन्धान टोली अर्थात् एसओजीले नासिक नै चुहावटको मुख्य केन्द्र भएको ठोक्वा गर्यो। मिलेर काम गर्नुको सट्टा यो ब्लेम गेमले अनुसन्धानलाई नै गिजोलिदियो।
र यति धेरै छर्लङ्ग प्रमाणहरू हुँदाहुँदै पनि परीक्षा सञ्चालन गर्ने मुख्य निकाय राष्ट्रिय परीक्षा एजेन्सी एनटिएको स्पष्टीकरण झनै उदेक लाग्दो थियो। महानिर्देशकको दाबी थियो कि 180 मध्ये केवल 135वटा प्रश्नहरू मात्र मिलेको हुनाले यसलाई सम्पूर्ण प्रश्नपत्र चुहावट भएको मान्न मिल्दैन। सुन्दा पनि कस्तो हास्यास्पद लाग्छ नि, होइन र? यस्तो गैरजिम्मेवार भनाइले प्रणालीको नियतमाथि नै शङ्का उब्ज्याउँछ।
यी सबै पैसा र राजनीतिको खेलभन्दा पर यस घटनाले निम्त्याएको सबैभन्दा दुखद पाटो भनेको मानवीय क्षति र विद्यार्थीहरूमा परेको गहिरो मानसिक असर हो।
डाक्टर बन्ने सपना बोकेर परीक्षा दिएका करिब 22 लाख विद्यार्थीहरूका लागि यो एउटा भयानक दुःस्वप्न जस्तै बन्यो। चौतर्फी दबावपछि जब मे 12मा परीक्षा रद्द गरियो नि, ती लाखौं विद्यार्थीहरूको सपना, आशा र वर्षौंको मेहनत एकै झट्कामा चकनाचुर भयो।
यसले पुर्याएको भावनात्मक र मानसिक चोटको त हामी कल्पना पनि गर्न सक्दैनौँ। वर्षौंसम्म निद्रा माया मारेर, साथीभाइ र सामाजिक जीवन पुरै त्यागेर, लाखौं रुपियाँ कोचिङमा खन्याएका विद्यार्थीहरू अब फेरि त्यही कष्टकर तयारीबाट शून्यदेखि गुज्रिन बाध्य पारिए। एकातिर इमान्दार विद्यार्थीहरू मानसिक रूपमा टुटिरहेका छन् अनि अर्कोतिर पैसा र पहुँचको भरमा केही व्यक्तिहरूले सजिलै सिङ्गो प्रणालीलाई किनिदिएका छन्। यो असाध्यै क्रूर यथार्थ हो।
यस्तो अवस्थामा निराश हुनु स्वाभाविक हो। तर यस्तो अविश्वसनीय प्रणालीको शिकार भइरहँदा हामीले यो कुरा पनि बिर्सनु हुँदैन कि एउटा परीक्षाले मात्रै सम्पूर्ण जीवन र भविष्य तय गर्दैन। आजको यो आधुनिक युगमा यस्ता धेरै राम्रा र प्रतिष्ठित करियर विकल्पहरू छन् जसका लागि यस्तो भ्रष्ट परीक्षा प्रणालीको भर पर्नै पर्दैन। Data science, sustainability, UI design, sports analytics, climate research वा डिजिटल कन्टेन्ट क्रिएसन जस्ता नयाँ क्षेत्रहरूले सुरक्षित र उज्यालो भविष्यका ढोकाहरू खोलिदिएका छन्। एउटा बाटो बन्द हुँदा जीवनमा अरू सयौं नयाँ सम्भावनाहरू सधैँ खुला रहन्छन् भन्ने कुरा बुझ्न जरुरी छ।
यस विश्लेषणको अन्तिममा आइपुग्दा एउटा निकै गम्भीर प्रश्न उठ्छ, आखिर जवाबदेही को त? यदि यो परीक्षा प्रणालीलाई यस्तै लथालिङ्गो अवस्थामै छाडिदिने हो र कुनै पनि ठोस संरचनात्मक परिवर्तन नगर्ने हो भने भोलिका दिनमा आउने पुस्ताका लाखौं विद्यार्थीहरूको भविष्यको रक्षा कसले गर्ने? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई झकझकाउनुपर्छ। आजको यस प्रस्तुतिबाट यो महत्त्वपूर्ण प्रश्नमाथि विचार गर्दै प्रणालीगत सुधारको आवश्यकतालाई हामीले बुझ्नै पर्छ।